नम्बर 26 ले भनेको छ नेपालमा संरक्षित पंक्षीहरूको सूचीमा नपर्ने पंक्षी तलका मध्ये कुन हो भनेको छ है। यसको सही आन्सर दिनु। अप्सन नम्बर ए सेतो सारस, अप्सन नम्बर बी डाँफे, अप्सन नम्बर सी मुनाल र अप्सन नम्बर डी गिद्ध भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा संरक्षित पंक्षीहरूको सूचीमा नपर्ने पंक्षी तलका मध्ये कुन हो? अप्सन नम्बर ए बी सी डी मध्ये कुन हुन्छ? यसको सही आन्सर दिनु। यसको अप्सन नम्बर डी है, गिद्ध चाहिँ यसको संरक्षित पंक्षीभित्र चाहिँ पर्दैन। ल, त्यसै गरी प्रश्न नम्बर 27मा जाउँ। प्रश्न नम्बर 27ले के भनेको छ? सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन् भनेको छ है। अप्सन नम्बर ए 10वटा, अप्सन नम्बर बी 21वटा, अप्सन नम्बर सी 15वटा र अप्सन नम्बर डी 51वटा भनेको छ। ल, सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् तलका मध्ये एबिसिडी मध्ये कुन सही आन्सर हुन्छ? यसको सही आन्सर कमेन्ट गर्नु त। ल, अप्सन नम्बर एबिसिडी मध्ये कुन सही आन्सर? सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन नम्बर ए 10वटा धारा रहेका छन् है। ल, त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। प्रश्न नम्बर 28ले के भनेको छ? संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति राष्ट्रहरू सदस्य रहन्छन् भनेको छ है। संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति राष्ट्रहरू सदस्य रहन्छन् भनेको छ। अप्सन नम्बर ए 32 राष्ट्र, अप्सन नम्बर बी 45 राष्ट्र, अप्सन नम्बर सी 54 राष्ट्र र अप्सन नम्बर डी 58 राष्ट्र भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु होला। संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्र हुन्छन्? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी 54वटा राष्ट्रहरू चाहिँ सदस्य रहन्छन् है। ल, प्रश्न नम्बर 29मा जाउँ। प्रश्न नम्बर 29ले के भनेको छ? सर्वप्रथम नेपाल आउने भारतीय राष्ट्रपति को हुन् भनेको छ है। ल, option number A APJ Abdul Kalam, option number B Sarvepalli Radhakrishnan, option number C Zakir Hussain र अप्सन नम्बर डी राजेन्द्र प्रसाद भनेको छ। ल, यसको अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? सही आन्सर दिनु त। सर्वप्रथम नेपालमा आउने भारतीय राष्ट्रपति को हुन्? ल हेर्नु त, सर्वप्रथम नेपाल आउने भारतीय राष्ट्रपति को हुन् त? Option number D Rajendra Prasad है। राजेन्द्र प्रसाद चाहिँ सर्वप्रथम नेपालमा भ्रमण गर्ने प्रथम राष्ट्रपति हुन्। ल, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। ल हेर्नु त, option number A Washington DC, option number B New York, option number C Geneva र अप्सन नम्बर डी पेरिस भनेको छ। ल हेर्नु त, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? तलका मध्ये अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु त। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन नम्बर डी पेरिसमा रहेको छ है, पेरिसमा रहेको छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर 31मा जाउँ। प्रश्न नम्बर 31ले के भनेको छ? आसियानको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भनेको छ। ल हेर्नु त, option number A Cambodia, option number B Laos, option number C पूर्वी टिमोर र अप्सन नम्बर डी म्यानमार भनेको छ। ल हेर्नु, आसियानको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट हुन्छ? एबिसिडी मध्ये कुन राइट हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट हुन्छ? अप्सन नम्बर सी पूर्वी टिमोर हैन, सबैभन्दा कान्छो चाहिँ अहिले 2026मा छपिएको छ। ल, त्यसै गरी प्रश्न नम्बर 32मा जाउँ। प्रश्न नम्बर 32ले के भनेको छ? इस्लाम धर्ममा उत्तराधिकारीलाई के भनिन्छ भनेको छ है। इस्लाम धर्मको उत्तराधिकारीलाई चाहिँ के भनिन्छ? Option number A Khalifa, option number B Hajj, option number C पैगम्बर, अप्सन नम्बर डी हिजरत भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? इस्लाम धर्मका उत्तराधिकारीलाई के भनिन्छ भन्दाखेरि खलिफा भनिन्छ है। इस्लाम धर्मको उत्तराधिकारीलाई चाहिँ खलिफा भनिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 33मा जाउँ। प्रश्न नम्बर 33ले के भनेको छ? 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भनेको छ है। 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ? अप्सन नम्बर ए चीन, option number B Pakistan, option number C Japan र अप्सन नम्बर डी कतार भनेको छ है। यसको सही आन्सर दिनु त। ल, 20औं एसियाली खेलकुद 2026 चाहिँ कुन देशमा आयोजना हुने भनेको छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर सी जापानमा आयोजना हुने भनेको छ है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 34मा जाउँ। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो भनेको छ। Option number A Bagmati Pradesh, option number B Karnali Pradesh, option number C Lumbini Pradesh र अप्सन नम्बर डी सुदूरपश्चिम प्रदेश भनेको छ। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? तलका मध्ये एबिसिडी मध्ये कुन प्रदेश हो? सही आन्सर दिनु। एबिसिडी मध्ये कुन सही हो? अप्सन नम्बर डी सुदूरपश्चिम प्रदेश है। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो। ल, त्यसै गरेर प्रश्न नम्बर 35मा जाउँ। प्रश्न नम्बर 35ले के भनेको छ? पागल बस्ती उपन्यासका लेखक को हुन् भनेको छ। ल हेर्नु त, पागल बस्ती उपन्यासका लेखक को हुन् त? Option number A Sarubhakta, option number B Nayanraj Pandey, option number C Dhruvchandra Gautam र अप्सन नम्बर डी कृष्ण धारावासी भनेको छ। यसको सही आन्सर दिनु। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? पागल बस्ती उपन्यासका लेखक को हुन्? प्रश्न नम्बर पागल बस्ती उपन्यासका लेखक को हुन् त? अप्सन नम्बर ए सरुभक्त है। अप्सन नम्बर ए सरुभक्त चाहिँ पागल बस्ती उपन्यासका लेखक रहेका छन्। ल, त्यसै गरी प्रश्न नम्बर 36 मा जाउँ। प्रश्न नम्बर 36 ले के भनेको छ? नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो भनेको छ है। नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको त? Option number A Syangja, option number B Gorkha, option number C Lamjung र अप्सन नम्बर डी तनहुँ भनेको छ। नेपालमा हलो क्रान्ति तलका मध्ये कुन जिल्लाबाट भएको त? Option number A B C D मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु ल। कुन सही हुन्छ त? अप्सन नम्बर सी लमजुङ हैन। अप्सन नम्बर सी लमजुङबाट सुरु भएको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 37 मा जाउँ। प्रश्न नम्बर 37 ले के भनेको छ? अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कारका लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो भनेको छ। ल हेर्नु त, अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कारका लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो? Option number A law of photo electric effect, option number B law of universal gravitational, option number C theory of relativity, option number D unified field theory भनेको छ। ल हेर्नु त, अप्सन नम्बर कुन सही हुन्छ? अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ? अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कारका लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो? Option number A law of photo electric इफेक्टको लागि प्रदान गरिएको थियो है। ल, त्यसै गरेर प्रश्न नम्बर 38 मा जाउँ। प्रश्न नम्बर 38 ले के भनेको छ? क्यामेराका आविष्कार को हुन् भनेको छ। ल, यसको सही आन्सर दिनु। Option number A Guglielmo Marconi, option number B Joseph Niepce, option number C Leonardo da Vinci, option number D Louis Braille भनेको छ। यसको सही आन्सर दिनु त, क्यामेराका आविष्कार को हुन् भनेको छ। यसको सही answer option number A B C D मध्ये कुन सही हुन्छ? अप्सन नम्बर क्यामेराका आविष्कार को हुन् भनेको छ जोसेफ निएसी है। Option number be Joseph Niepce चाहिँ क्यामेराका आविष्कार रहेका छन्। ल, नेपालको महाकाली नदी भारत प्रवेश गरे पश्चात के नामले चिनिन्छ भनेको छ? Option number A Ghaghara, option number B Mahananda, option number C Damodar, option number D Sharada भनेको छ। ल, यसको सही आन्सर दिनु। नेपालको महाकाली नदी भारत प्रवेश गरे पश्चात तलका मध्ये कुन नदीका नामले समेत चिनिन्छ भनेको छ। अप्सन नम्बर ए बी सी डी का नामले कुन नामले चिनिन्छ? सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ कुन हो? यसको सही आन्सर भनेको चाहिँ शारदा है। अप्सन नम्बर डी शारदाका नामले समेत चिनिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 40 मा जाउँ। प्रश्न नम्बर 40 ले के भनेको छ? नेपालको जलवायु विविधताको मुख्य कारण के हो भनेको छ। अप्सन नम्बर ए अक्षांश स्थिति, अप्सन नम्बर बी समुद्रसँगको दूरी, अप्सन नम्बर सी वनस्पतिको प्रकार र अप्सन नम्बर डी उचाइको भिन्नता भनेको छ। यसको सही आन्सर दिनु त, नेपालको जलवायु विविधताको मुख्य कारण के हो त? अक्षांश स्थिति हो कि समुद्रसँगको दूरी हो कि वनस्पतिको प्रकार हो कि उचाइको भिन्नता त? ल, अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। अप्सन नम्बर सही आन्सर कुन हो? उचाइको भिन्नता है। उचाइको भिन्नता नेपालको जलवायु विविधताको मुख्य कारण भनेको उचाइको भिन्नता रहेको छ। ल, तलका मध्ये नेपालको सबैभन्दा तल्लो स्थानमा रहेको हिमरेखा कुन हो भनेको छ है। Option number A Masinaram Dhanusha, option number B Rupinala Gorkha, option number C Nangpa Solukhumbu र अप्सन नम्बर डी जासाम्बा सोलुखुम्बु भनेको छ। यसको सही आन्सर दिनु। ल, अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ त? तलका मध्ये नेपालको सबैभन्दा तल्लो स्थानमा रहेको हिमरेखा कुन हो? गोर्खा जिल्लामा रहेको रूपीनाला हिमरेखा है। ल, त्यसै गरी प्रश्न नम्बर 42 मा जाउँ। सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश आएका मध्ये कुन हो भनेको छ। ल, यसको सही आन्सर दिनु त। Option number A Sudurpashchim, option number B Madhesh Pradesh, option number C Karnali Pradesh र अप्सन नम्बर डी गण्डकी प्रदेश भनेको छ। यसको सही आन्सर कुन हुन्छ? सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश ल्याएका मध्ये कुन हो भनेको छ। Option number A Sudur, option number B Madhesh, option number C Karnali र अप्सन नम्बर डी गण्डकी प्रदेश भनेको छ। यसको सही आन्सर भनेको चाहिँ सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है। ल, त्यस्तै गरेर ल्याएका मध्ये भनेको छ नि त। त्यस्तै गरेर अप्सन नम्बर 43, क्वेसन नम्बर 43 मा जाउँ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेको छ है। ल हेर्नु त, अप्सन नम्बर ए 550 वर्ग किलोमिटर, अप्सन नम्बर बी 627 वर्ग किलोमिटर, अप्सन नम्बर सी 843 वर्ग किलोमिटर र अप्सन नम्बर डी 968 वर्ग किलोमिटर भनेको छ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल तलका मध्ये कुन क्षेत्रफल सही छ? Option number A 550, option number B, option number C, option number D कुन सही हुन्छ? अप्सन नम्बर सी 843 वर्ग किलोमिटर रहेको छ है छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल। ल, त्यसै गरी प्रश्न नम्बर 44 मा जाउँ। प्रश्न नम्बर 44 ले के भनेको छ? आर्थिक सर्वेक्षण 2082-83 बमोजिम 2082 फागुन मसान्तसम्म कुल जडित विद्युत क्षमता कति मेगावाट रहेको छ भनेको छ। अप्सन नम्बर ए 4105, Option number B 3436, option number C 3336 र अप्सन नम्बर डी 3236 भनेको छ। यसको सही आन्सर दिनु त कुन सही हुन्छ? यसको सही आन्सर दिनु कुन सही हुन्छ? छायानाथ सरी आर्थिक सर्वेक्षण 2082-83 अनुसार, आर्थिक सर्वेक्षण 2082-83 बमोजिम 2082 फागुनसम्ममा मसान्तसम्म कुल जडित विद्युत क्षमता कति मेगावाट रहेको छ? 4105 मेगावाट रहेको छ है। ल, त्यसै गरी 45मा जाउँ। ओलान्चुङ गोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो भनेको छ। ल, option number A Madi, option number B Likhu, option number C Daraudi र अप्सन नम्बर डी तमोर भनेको छ। यसको सही आन्सर दिनु त। ओलान्चुङ गोलाबाट घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर डी सही हुन्छ है। तमोर नदी चाहिँ ओलान्चुङ गोलाबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी रहेको छ, तमोर नदी। ल, त्यस्तै गरेर प्रश्न नम्बर 46मा जाउँ। प्रश्न नम्बर 46ले के भनेको छ? The spirit of the लका लेखक को हुन् भनेको छ है। The spirit of the लका लेखक को हुन्? Option number A Rousseau, option number B Machiavelli, option number C Montesquieu र अप्सन नम्बर डी भोल्टेयर भनेको छ। यसको सही आन्सर दिनु। The spirit of the law भनेर चाहिँ कुन लेखकलाई चिनिन्छ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन लेखकलाई चिनिन्छ? अप्सन नम्बर सी है, मन्टेस्क्यूलाई चिनिन्छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर 47मा जाउँ। प्रश्न नम्बर 47मा चाहिँ के भनेको छ? कुन युद्धमा पराजित भएपछि नेपोलियन बोनापार्ट सेन्ट हेलन निर्वासित भएका थिए भनेको छ। ल हेर्नु त, कुन युद्धमा पराजित भएपछि नेपोलियन बोनापार्ट चाहिँ सेन्ट हेलन निर्वासित भएका थिए? अप्सन नम्बर ए रुस, अप्सन नम्बर बी वाटरलुको युद्ध, अप्सन नम्बर सी प्रायद्वीपको युद्ध र अप्सन नम्बर डी रिमोलीको युद्ध भनेको छ। ल, यसको सही आन्सर दिनु त। नेपोलियन बोनापार्ट चाहिँ कुन युद्धमा पराजित भएपछि सेन्ट हेलन निर्वासित भएका थिए? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर कुन सही हुन्छ? अप्सन नम्बर बी वाटरलु सही हुन्छ है। ल, त्यसै गरी प्रश्न नम्बर 48मा जाउँ। प्रश्न नम्बर 48ले के भनेको छ? जर्मनीका शासक एडोल्फ हिटलरले जेलमा रहँदा लेखेको पुस्तकको नाम के हो भनेको छ। ल, यसको सही आन्सर दिनु। Option number A Long Walk to Freedom, option number B Meditation, option number C The Consolation of Philosophy र अप्सन नम्बर डी मेन क्याम्प भनेको छ। यसको सही आन्सर दिनु त। जर्मनीका शासक एडोल्फ हिटलरले चाहिँ जेलमा रहँदा लेखेको पुस्तकको नाम के हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर डी मेन क्याम्प है, मेन क्याम्प सही हुन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 49मा जाउँ। प्रश्न नम्बर 49ले के भनेको छ? अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष चलेको थियो भनेको छ। ल हेर्नु त, अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष चलेको थियो? अप्सन नम्बर ए 7 वर्ष, अप्सन नम्बर बी 8 वर्ष, अप्सन नम्बर सी 9 वर्ष र अप्सन नम्बर डी 10 वर्ष भनेको छ। अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष चलेको थियो? यसको सही आन्सर दिनु। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर बी 8 वर्ष चलेको थियो है। अप्सन नम्बर बी 8 वर्ष चलेको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 50, आजको लास्ट क्वेसन, पाटनको कृष्ण मन्दिर कसले बनाउन लगाएका थिए भनेको छ। पाटनको कृष्ण मन्दिर कसले बनाउन लगाएका थिए? Option number A Siddhi Narasimha Malla, option number B Lakshmi Narasimha Malla, option number C Yaksha Malla र अप्सन नम्बर डी महेन्द्र मल्ल भनेको छ। यसको सही आन्सर दिनु त। पाटनको कृष्ण मन्दिर कसले बनाउन लगाएका थिए त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? Option number A Siddhi Narasimha मल्लले बनाउन लगाएका थिए है। पाटनको कृष्ण मन्दिर कसले बनाउन लगाएका हुन्? पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाउन लगाएका थिए।